बलिदानको विषयलाई अनदेखा गरेर राजनीति भइरहेको छ। हाम्रो छोराछोरीको योगदानलाई आज उहाँहरूको कमाइ खाने भाँडो भइरहेको छ, ब्याङ्क ब्यालेन्स बढाउने भाँडो भइरहेको छ। यो चिज होसियारी बस्न पर्छ, हामी एकदमै होसियारी बस्न पर्छ। र मैले अघि कतिजना भाइहरूले दुःख मन गर्दै थियो, फल्नालाई पनि बोलाउनु पर्ने, ढिस्कालाई पनि बोलाउनु पर्ने, होइन। आजको दिन हाम्रो ती शहीद, तीनजना शहीदको नामको दिन हो। बिमला राई, निता खवास, विक्की लामाको त्यो दिन हो। र यो चिजहरू चाहिँ तपाईँले माइन्ड गर्नु हुँदैन। अरू दिनहरूमा अवश्यै हामीले बुझेर जानेको आज हामीले हाम्रो मस्तिष्कमा राखेको हुन्छौँ। यो चिजलाई पक्का हामी ग्रहण गरेका हुन्छौँ, पक्का। त्यसले गर्दाखेरि जुन प्रकारले प्रत्येक गाउँघर, सहर, बस्तीहरूबाट तपाईँहरू आउनुभएको छन्, मैले आज यहाँनिर बीजेपीको राजु विष्टलाई पनि बोलाएको थिएँ, अजय भाइलाई पनि बोलाएको थिएँ, विनय तामाङलाई पनि बोलाएको थिएँ, सबै सबै पार्टीको लिडरहरूलाई बोलाएको थिएँ। यो शहीद वेदी चाहिँ मेरो मात्र होइन, गोर्खा जनमुक्ति मोर्चाको होइन, सबैको, सबै आएर आज श्रद्धाञ्जली दिन सक्नुपर्छ भन्ने कुरोहरू मैले उहाँलाई राखेर उहाँलाई पठाएको थिएँ। र अजय भाइले एउटा रिप्रेजेन्टेटिभ पठाउनु भयो, त्यसको लागि धन्यवाद, त्यसको लागि धन्यवाद। उहाँले पठाइदिनु भयो, धन्यवाद। अनि जसले आज बुझेर पनि सम्झेर पनि तपाईँले यो मनमा राखेर पनि तपाईँ आइदिनु भएन, उहाँलाई पनि मेरोबाट धन्यवाद, उहाँलाई पनि धन्यवाद। किनभने हेर्नुहोस्, हामी एक दिन जान्छौँ, जान्छौँ नि एक दिन, अचम्मरी कोही लिएर आएको छैन, जान्छौँ एक दिन, बुझ्यो नि? मैले देखेँ यहाँ बिहान हेरेँ, धेरै यहाँको सभासदहरूले आज मान्छेलाई पिकनिक खेलाउनु पठाएको पनि देखेँ मैले, हेरेँ मैले। शहीद श्रद्धाञ्जलीको दिनमा यस्तो दिनहरू पनि देखेँ मैले। तर मान्छेको चोला भोलि होला कि नहोला है, दिन यस्तो आउँदैछ। मान्छेको चोला भोलि होला कि नहोला, यो दिन आउँदैछ, आउँदैछ। त्यसले गर्दाखेरि सबैको टार्गेट छ, यो पालि म बङ्गालको उपमुख्यमन्त्री, बङ्गालको चिफ मिनिस्टर, बङ्गालको आज होम मिनिस्टर, बङ्गालको म यो आउँदा भनेर आज मरिहट्टे प्रकारको राजनीति हुँदैछ। तर मालीलाई चिनेको छैन, मालीलाई चिनिसकेको छैन। जुन मालीले फुलायो, स्याहार्यो, स्याहार्यो, आज हरेक कुरो गर्यो, मालीले दामी प्रकारले फुल फुलाइदियो, मालीलाई नै बिर्सियो, मालीलाई नै बिर्स्यो है। अब मालीलाई बिर्स्यो भने अब के हुन्छ? स्याहार सुसार हुँदैन नि त, जलमल हुँदैन नि त, मलजल भएन भने खरिरी लाग्छ, खरिरी लाग्छ। यो अवस्था आउँदैछ। त्यसले गर्दाखेरि अब दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्स सबै हाम्रो पार्टीको कार्यकर्ताहरू, राजवंशीका कार्यकर्ताहरू, कोचे, मेचे, राभा, आदिवासी सबै सबैको कार्यकर्ताहरू अब युनाइटेड हुनपर्छ, युनाइटेड हुनुपर्छ, एउटै स्वरमा आवाज हुनुपर्छ। सङ्घर्ष अब हाम्रो एउटै आवाजमा हुनुपर्छ। हामी भिन्न भिन्न प्रकारले जिउँदाखेरि हामीलाई यतै पनि च्यात्यो, उतै पनि च्यात्यो, यतै पनि लुच्यो, उतै पनि लुच्यो। मौकावादीले फाइदा उठायो, अपर्चुनिस्टले फाइदा उठायो। त्यसले गर्दा अब हामीले फाइदा उठाउने काम गर्नु हुँदैन, फाइदा उठाउने समय दिनु हुँदैन। त्यसले गर्दाखेरि यो बलिदान दिवसको सुअवसरमा आजको दिन एउटा पब्लिक मिटिङ जस्तो भयो। यो जमघट हेर्नुहोस् त, यो माया हो नि, यो जमघट हेर्नुहोस् त, हाम्रो युनाइटेड हो नि। यो जमघट हेर्नुहोस् त, सबैको एउटा एकता हो नि। यो जमघट हेर्नुहोस् त, यहाँ आदिवासी पनि छ, यहाँ राजवंशी पनि छ, कोचे मेचे राभा पनि छ, बङ्गाली पनि छ, बिहारी पनि छ, मुस्लिम पनि छ, आज गोर्खा पनि छ। सबैको मिलन हो नि यो। यो मिलनको लडाइँ भोलिको दिनमा अवश्य देख्नेछ, अवश्य देख्नेछ। भारत सरकारले देख्नेछ, बङ्गाल सरकारले देख्नेछ। धेरै दिन छैन। त्यसले गर्दाखेरि भारत सरकारलाई पनि हामी भन्छौँ, छिटोभन्दा छिटो बन्दी भएका जीवन सिंहलाई रिहा गर्नुपर्छ। 35 वर्षको जेल आज यात्रा उहाँले गर्दैछन्। भारत सरकारलाई रिक्वेस्ट मेरो, ती बन्दी भएका हिजोको दिनमा भन्नुहुँदै थियो, गोर्खालाई जेलमा हालेर केस लगाएर लथेलम्मै गरिरहेको छ भन्ने कुरो गर्नुहुँदै थियो। तर एउटा जीवन सिंह आज 35 वर्षको जेल यात्रा सहँदैछ। 35 वर्षको यो जेल यात्रामा तपाईँले रिलिफ दिनुपर्छ, रिलिफ दिनुपर्छ। यो रिलिफ उहाँले पाउनुपर्छ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ यो बलिदान दिवसको सुअवसरमा अवश्य भारत सरकारले मेरो कुरा सुन्छ भन्ने मलाई थाहा छ, अवश्य। त्यसले गर्दाखेरि म चाहन्छु आज यो बलिदान दिवसमा खरसाङबाट हाम्रो नारी मोर्चाहरू देखेँ मैले, डुवर्सबाट देखेँ मैले धेरैभन्दा धेरै, हाम्रो कालिम्पोङबाट आज हाम्रो मम्मीहरू पनि सबै देखेँ, आऊ पर बसिरहेको छौ, बुझ्यौ नि। सबै बाख्रीकोटदेखि लिएर महाबारी, आज यङटङदेखि लिएर चिलाउने, सामसिङदेखि लिएर सबै सबै यो डुवर्सको प्रत्येक नगरकाटादेखि लिएर आज सुनकोसदेखिको लिएर सबै सबै आज क्षेत्रको डुवर्सको आज जयगाउँ 1, 2, GP 1, GP 2 कोदेखि लिएर जति पनि त्यो क्षेत्रको मानिसहरू आज यहाँ छन्। अनि हाम्रो पहाडबाट योपालि हामीले धेरै ल्याएनौँ, एक एकजना एक एकवटा गाडी मात्रै रिप्रेजेन्टेटिभ ल्यायौँ। एक एकवटा गाडी, 22वटा समष्टिमा हामीले एक एकवटा गाडी मात्रै दियौँ, ज्यादा दिएनौँ। कालिम्पोङमा पनि त्यस्तै प्रकारले गऱ्यौँ। मिरिकमा त झन् प्राय प्राय छैन जस्तो, एउटा गाडी पनि हामीले दिएनौँ। खरसाङमा दुईटा गाडी, तिनटा गाडी ज्यादा दिएनौँ। तर आज यो कुमाई, सामसिङ, यो 43, 44, 45, गोरुबथानको 1 र 2, माथिल्लो भेगदेखिको लिएर आज यो भेगको जनता आज बौरी उठ्यो, बौरी उठ्यो यहाँ। अझै हामी छैन नि त हाम्रोमा यस्तो, हाम्रोमा छैन नि त, गाह्रो छ नि त हामीलाई। अब यस्तो भएको भए चाहिँ सन्नाटा बनाइदियो, सन्नाटा, बुझ्यो नि? यस्तो सन्नाटा बनाइदिन्थ्यो कि मैले भनेको थिएँ नि, 7 अक्टोबरमा एकताल मलाई मौका देऊ त भनेको थिएँ नि। दिन चाहेन, तर लास्टमा उहाँले दिनु पर्यो। देखायौँ त हामी। अनि यो पालि पनि पहाड तराई डुवर्समा इलेक्सनको हावामा गोर्खा जनमुक्ति मोर्चा अनि सहयोगी दलको माध्यमबाट चाहिँ हामी देखाउँछौँ, पक्का देखाउँछौँ। खेलाइची नसम्झिनु तिमीहरूले, खेलाइची नसम्झिनु। राष्ट्रिय पार्टीहरूले स्टेटका पार्टीहरूलाई खेलाइची नसम्झिनु। हामी आगो बालिदिन्छौँ, आगो। याद गर्नु, हामी देखाउँछौँ, तर देखाउँछौँ, खेलाइची नसम्झिनु। किनभने दुख्छ नि मन चसक्क, गाह्रो हुन्छ नि, कति पेनफुल भएको छ, तर सहेर आजसम्म हामीले काम गरिरहेको छौँ। त्यसले गर्दा धेरै कुरो पनि नगरौँ, फेरि पोइजन होला, फेरि टाढो टाढो जानुपर्छ तपाईँहरू, धेरै टाढो टाढो जानुपर्छ। अहिले धेरै मान्छेहरू बसमा जानु थाल्यो, बुझ्यो नि? त्यसले गर्दा म सबैलाई धन्यवाद दिन चाहन्छु।
मेरो बाबुआमाहरू, छोराछोरीहरू सहित परिवारको सबै परिवारहरू अनि हाम्रा सङ्घ संस्थाका जति पनि आज यहाँ आउनुभएको छ रिप्रेजेन्टेटिभहरू, सबैलाई धेरै माया सम्झना छ। हामी कुनै ईखले रिसले मनमुटाउ भएर राजनीति गर्नु हुँदैन। कहिले पनि राजनीतिमा मनमुटाउ भएर राजनीति गर्नु हुँदैन। त्यसले गर्दा राम्रोसँग गर्ने, सबैलाई एकताल उठेर जय गोर्खा र जय गोर्खाल्यान्डको अनि आदिवासी, राजवंशी, बिहारी, बङ्गाली, मारवाडीको निम्ति आज आवाज उठाउने। जय